हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ र हेर्दै पनि आइरहनु भएको छ। पछिल्लो समयमा हामी तपाईँहरूको माझमा दिनेश खबरबाट प्रत्यक्ष रूपमा अडियो अनि भिडियो मार्फत छौँ। यसैगरी 93.8 मेगाहर्जबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ। हाम्रो पात्रो नेपाली एप सँगसँगै dineshfm.com.np login गरेर पनि हामीलाई तपाईँले नेपालैभरि अनि संसारैभरि सुन्न सक्नुहुन्छ र सुन्दै आइरहनु भएको छ। तिहारको माहौल चलिरहेको छ, यानि कि अब तिहारको दिन कुर्न चाहिँ मात्रै बाँकी छ। यहाँनिर हरेक दिन तिहार बनेको छ र हिजोदेखि त नबाल्ने घरमा पनि दियो बलेको छ। यति बेला यानि कि अँध्यारो हुने ठाउँमा पनि उज्यालो छरिएको छ र त्यसैमाथि पनि अब विद्युत प्राधिकरणको सूचना अनुसार चाहे जति विद्युत खपत गर्नुहोस्, जतिसुकै बिजुली बाल्नुहोस्, तपाईँलाई यो कुराको चिन्ता हुँदैन कि बत्ती जानेछ भन्ने कुरा गरिसकेपछि अब सबैको घर, सबैको आँगन, सबैको बस्ती यति बेला झिलिमिल्ल परेको छ र तपाईँ सबैमा तिहारको लाखौँ लाख शुभकामना पनि छ। र कार्यक्रममा हामीले दिनहुँ जसो फरक विषयवस्तुमा कुराकानी गर्छौँ, फरक अतिथिहरूलाई निम्त्याउँछु र कुराकानी गरिरहँदाखेरि अब तिहारको माहौल पारेर अन्य विषयमा कुराकानी गर्ने भन्दा पनि वैदेशिक रोजगार अर्थात् विदेशको यात्रा तय गरेर नेपाल भूमिमा यति बेला फर्किनुभएका त्यस्ता मित्रहरू, त्यस्ता साथीहरू र त्यस्ता व्यक्तित्वहरूलाई मैले स्टुडियोमा निम्त्याउँछु र हिजो आज र यसरी नै मेरो कार्यक्रमलाई अगाडि तपाईँले बढाइरहनु भएको छ, अर्थात् सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आजको दिनमा पनि मैले धनगढीको चटकपुर घर भई हाल साउथ कोरियामा बसोबास गरिरहनुभएका भुवन प्रसाद अवस्थीलाई निम्त्याएको छु। उहाँले त्यहाँ गर्ने काम भनेको एन्टी क्यान्सरको रिसर्च चाहिँ उहाँले गरिरहनु भएको छ, अर्थात् क्यान्सर रोगलाई कसरी चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने विषयमा उहाँको अध्ययन हो र त्यो अध्ययन किन गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, त्यहाँ जाने प्रोसेसहरू के के रह्यो र नेपालीहरूको अवस्था त्यहाँ कस्तो छ र नेपालभन्दा बाहिर भइसकेपछि नेपालको माया चाहिँ कतिको लाग्दो रहेछ, यी र यस्तै कुराहरू आजको दिनमा मैले कार्यक्रममा गर्नेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, पहिलो कुरा तिहारको यहाँलाई लाखौँ लाख शुभकामना। अब केही घन्टा मात्रै हामीसँग बाँकी छ टीका लगाउन।
हजुर, धन्यवाद।
अब अवस्थी सर, नेपालबाट साउथ कोरियासम्मको यात्रा 4 वर्ष पुग्दैछ, समग्रमा कस्तो रहेछ तपाईँको बसाइ?
बसाइ भन्दाखेरि एउटा गन्तव्य लिएर अगाडि बढियो। समय कति छिटो बित्दो रहेछ भन्ने कुरा थाहा नै नहुँदो रहेछ। यो त्यहाँको एकदम बिजी स्केड्युल, एउटा रिसर्चमा लागिसकेपछि आफ्नो बेग्लै क्लासहरू लिनुपर्ने, अनि त्यो सबै कारणहरूले गर्दा यो समय आज आइतबार हो, अर्को आइतबार कहिले आउँछ नै एकदम त्यो एकदम टाइम ल्याप्स छिटो जाँदो रहेछ।
हजुर। कहिले आउँछ आइतबार भनेर कुर्ने अवस्था रहँदैन त्यहाँनिर।
कहिलेकाहीँ चाहिँ कुर्ने अवस्था रहन्छ। कस्तो हुन्छ भने बिहान 9 बजे युनिभर्सिटीमा जाने, अनि आफ्नो हरेक युनिभर्सिटीको प्रोफेसरहरूले आफ्नो ल्याब इस्टाब्लिस गर्नुभएको हुन्छ, अनि त्यो ल्याबमा गएर आफ्नो अनुसन्धान अगाडि बढाउने हो हाम्रो। अनि हरेक बिहान 9 बजे पुगिहाल्नुपर्छ। अफिसियल टाइम 9 बजेदेखि 6 बजे भए तापनि हाम्रो ल्याबको रिसर्चको प्रोजेक्टहरू राख्नुपर्ने रियाक्सनहरू त्यस्तो चाहिँ त्यो कुनै सीमा अवधि निमित्त हुँदैन।
हजुर।
त्यो चाहिँ 9, 12, कहिले 3 पनि, रातिको 3 पनि, बिहानको 3 पनि बज्छ।
हजुर हजुर।
अनि त्यो भएपछि त्यस्तो प्रेसरको बेला चाहिँ ल एक दिन भए पनि आइतबार अलिकति रिलिफ हुन्छ भन्ने लाग्छ। त्यो
आइतबार अलि लामो भइदिए हुन्थ्यो भन्ने पनि लाग्छ होला त्यहाँनिर।
एकदम लामो। अब शुक्रबार अफिसियल्ली चाहिँ शनिबार र आइतबार चाहिँ बिदाको दिनहरू हो।
हजुर हजुर।
तर कस्तो हुन्छ भने हामी रिसर्चमा लागिसकेपछि आफ्नो प्रोजेक्ट कति चाँडो सक्ने, कति चाँडो हामीले ग्रेजुएसन लिने, ग्रेजुएसन पिएचडीको अवधि 3 वर्ष हुन्छ निमित्त तोकिएको। तर कस्तो हुन्छ, आफ्नो प्रोजेक्टहरू दिएको त्यो प्रोजेक्टहरू 3 वर्षमा सिद्धिएन भने थप 6 महिना 1 वर्ष लम्बिने हुने अहिलेसम्म त्यस्तो आइरहेछ।
हजुर हजुर।
र त्यो नहोस्, त्योभन्दा अगाडि नै ग्रेजुएसन लिएर कुनै रिसर्च इन्स्टिट्युटमा या युनिभर्सिटीमा पोस्टडक या रिसर्च एसिस्टेन्ट प्रोफेसर भएर आफू अगाडि बढौँ भन्ने क्रममा आफ्नो काम जति सक्दो चाँडो हामी सक्ने प्रयास गर्छौँ। त्यस्तो हुने बेला शनिबार पनि बिदा भए पनि हामी गएर आफ्नो रिसर्चलाई अगाडि बढाउने, ल्याबको कामहरू गर्ने, कहिलेकाहीँ आइतबार नै जानुपर्छ कहिलेकाहीँ त्यस्तो।
व्यस्तता पक्कै पनि यहाँनिर। हजुर, यो गरिरहँदाखेरि अब नेपालबाट यो एकजना त तपाईँ हुनुहुन्छ र अन्य नेपालीहरूलाई पनि त्यहाँ भेट्नु भएको छ तपाईँले काम गर्ने ठाउँमा?
हजुर, म जुन युनिभर्सिटीमा हालमा म सहायक अनुसन्धानकर्ताको रूपमा काम गरिरहेको छु, त्यस्तो नेपालीहरू मेरो युनिभर्सिटीमा नि थुप्रै हुनुहुन्छ। सङ्ख्यामा भन्दाखेरि 15-20 जना हुनुहुन्छ। उहाँहरू विभिन्न फ्याकल्टीमा हुनुहुन्छ, जस्तै केमिकल इन्जिनियरिङ, फार्मेसी, त्यसपछि डिजिटल बिजनेस कन्भर्जेन्स भन्ने छ, त्यस्तोमा विभिन्न हुनुहुन्छ।
हजुर हजुर।
जस धेरैले पिएचडी कन्टिन्यू गरेर राख्नु भएको छ। अनि पिएचडी सकेपछि यहीँ धनगढीकै दुई तिनजना मेरो सिनियरहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू अहिले कोरियाको गभर्मेन्टको सरकारी अनुसन्धान इन्स्टिट्युटमा अहिले हाल कार्यरत पनि हुनुहुन्छ। 3-4 वर्ष भइसक्यो। उहाँहरू पनि विभिन्न अब मैले गरिरहेको एन्टी क्यान्सरको खोज छ भने कसैले इन्फ्लामेटरी बाउल डिजिज भन्छ त्यस्तो, अनि कसैले अरू मलेरिया, ट्युबरक्लोसिस, धेरै
भनेपछि त्यहाँनिर सबैको काम भनेको रिसर्च नै हो, अनुसन्धान गर्ने नै हो त्यहाँनिर।
सबैको काम एकदम त्यहाँ चाहिँ त्यस।
तर चाहे अब तपाईँ एउटा क्यान्सरको उसमा तपाईँ अनुसन्धान गरिरहनु भएको छ भने अर्कोले मलेरियाको गरिरह होला, अर्कोले त्यहाँ अर्को गरिरह होला, होइन?
हजुर हजुर, एकदम।
तर त्यहाँ पार्ट अनुसार सबैको काम फरक नै हुन्छ। जस्तो त्यहाँ त तपाईँले गरिरहेको काम एउटा रह्यो, नेपालबाट चाहिँ त्यहाँसम्म पुग्ने अवसर चाहिँ कसरी मिल्यो? तपाईँ यहाँ के गर्नुहुन्थ्यो र कसरी तपाईँको प्रोसेस चाहिँ कसरी अगाडि बढ्यो त्यहाँसम्म पुग्ने?
मैले आफ्नो ब्याचलर्स डिग्री राजीव गान्धी युनिभर्सिटी बेङ्गलोरबाट गरेको।
हजुर।
त्यस पश्चात म काठमाडौँमा एउटा फार्मेसीमा चाहिँ एज अ फार्मासिस्ट काम एक वर्षको अवधि जति काम गरेँ। त्यो दौरानमा मैले विभिन्न व्यक्तिहरूबाट कोरियामा पनि यस्तो रिसर्च हुन्छ, त्यहाँ पनि मास्टर्स डिग्री पिएचडी गर्ने अवसरहरू छ भन्ने सुन्दै आइरहेको थिएँ।
हजुर।
र त्यस पश्चात मैले त्यहाँ भएका युनिभर्सिटीहरूमा कसरी अप्लाई गर्ने, कसरी स्कलरसिप पाउने, त्यो सम्बन्धी मैले त्यहीँ भइरहेका विद्यार्थीहरू, त्यहाँ भएका अग्रजहरूसँग सोधपुछ गरेँ। अनि कस्तो हुन्छ भने एउटा रेकमेन्डेसन भन्ने तपाईँको नेपालमा, इन्डियामा, जुनसुकै देशको जुनसुकै ठाउँमा पनि चाहिँदो रहेछ। किनभने म कस्तो मान्छे हुँ भन्ने कसैलाई थाहा हुँदैन। उहाँ भएको प्रोफेसरले मलाई अनुसन्धानमा आफ्नो टिममा लिनलाई म एउटा राम्रो व्यक्ति हुँ, राम्रोसँग काम गर्न सक्छु भन्ने कसैले मलाई इन्ट्रोड्युस गराइदिनुपर्छ। अनि त्यो इन्ट्रोड्युस गराउने मैले व्यक्ति पाएँ, डाक्टर तारामान कडायत हुनुहुन्छ, उहाँ अहिले पनि कार्यरत हुनुहुन्छ गभर्मेन्टमा।
हजुर।
अनि त्यस पश्चात प्रोफेसरले पनि एक्सेप्ट गर्नुपर्छ र युनिभर्सिटीबाट पनि मैले स्कलरसिप पाउनुपर्छ। अनि त्यो क्राइटेरिया मिल्दै गयो। अनि अरू क्राइटेरियाहरू आइएल्सहरू जस्तै 7 स्कोर चाहिन्छ अहिले। अनि यहाँबाट मैले पहिला पढेको बेङ्गलोरबाट लेक्चररहरूबाट, प्रोफेसरहरूबाट रेकमेन्डेसन चाहिन्छ। त्यस्तो क्राइटेरियाहरू मैले पुरा गरे पश्चात चाहिँ मेरो छात्रवृत्ति निश्चित भयो।
हजुर।
र त्यहाँ गएर काम गर्ने, रिसर्च गर्ने मौका पनि पाइयो त्यस्तो।
जस्तो अब प्रोसेस त त्यहाँनिर पनि लामो रहेछ त्यहाँसम्म पुग्नको लागि, छात्रवृत्ति पाउनको लागि।
हजुर,
र त्यो पाइसकेपछि जब तपाईँ त्यहाँ जानुभयो, त्यहाँ काम सुरु भयो र त्यहाँ अब सबै नयाँ परिवेश, नौलो ठाउँ, होइन? त्यहाँ एकजना बाहिरबाट गएर त्यसरी काम गर्दाखेरि चाहिँ कतिको सहज वातावरण पाउनुभयो काम गर्नकै लागि पनि, रिसर्च गर्नकै लागि पनि? साथीहरूमा एउटा खालको घनिष्ठता, आत्मीयता, होइन, यो चाहिँ कतिको हुन्छ विदेशतिर?
यो मेरो केसमा भन्दाखेरि मलाई अलिकति सहज भयो, किनभने म जुन टिममा काम गरिरहेको थिएँ त्यहाँ अलरेडी दुईजना नेपाली हुनुहुन्थ्यो, दुईजना अरू सहकर्मी हुनुहुन्छ, एकजना चाहिँ विदेशी हुनुहुन्छ, एकजना कोरियन हुनुहुन्छ।
हजुर।
हाम्रो टिमले जुन एउटा टिम वर्क हो होइन। अनि म सुरुमा जाँदाखेरि मलाई रिसर्च सम्बन्धी केही ज्ञान थिएन, कसरी गर्छ, कसरी इन्स्ट्रुमेन्टहरूलाई ह्यान्डल गर्ने, कसरी नयाँ कुरा खेलाउने, कसरी काम गर्ने, त्यो आइडिया थिएन।
हजुर।
नेपाली नै हुँदाखेरि मलाई आफ्नो भाषामा उहाँले मलाई गाइड गर्नुभयो। अनि त्यो कारणले गर्दा मलाई चाहिँ एकदमै सजिलो भयो म त्यो। तर जनरली यदि कुनै ल्याबमा अरू विदेशी या अरू त्यहीँको कोरियनहरू या त्यस्तो हुनुहुन्छ भने त्यो सुरुमा चाहिँ भाषाको समस्या आउँछ, किनभने मास्टर्स र पिएचडी गर्नलाई कुनै पनि युनिभर्सिटीले कोरियन भाषा जानेको हुनुपर्छ भन्दैन, त्यो चाहिँ चाहिँदैन।
हजुर। हजुर।
इङ्ग्लिसमा पढाइ हुन्छ, इङ्ग्लिसमै सबै कुरा हुन्छ, त्यसले गर्दा त्यो रिक्वायरमेन्ट हुँदैन। तर इङ्ग्लिसमा भए पनि जुन सहजता आफ्नो भाषामा पाइन्छ त्यो अरू भाषामा चाहिँ बुझिँदैन त्यति, त्यो भएर।
त्यहाँनिर दुईटा नेपाली ले गर्दा तपाईँलाई चाहिँ सुरुमै पनि सहज भयो।
हजुर
अब यसरी अब त 4 वर्ष पुग्न थाल्यो।
हजुर,
अब काम गर्दै जाँदाखेरि सुरुको दिन र त्यो पहिलो दिन र यहाँ पुग्दासम्म, यानि कि दसैँको छुट्टीमा तपाईँ आउनु भएको छ, यहाँ पुग्दासम्ममा तपाईँमा भएको सिकाइ चाहिँ के हो?
यसलाई अङ्ग्रेजीको एउटा वर्डमा भन्दाखेरि स्किल डेभलपमेन्ट भनौँ।
हजुर।
सुरुको बेला मलाई थ्योरिटिकल ज्ञान चाहिँ थियो। थ्योरिटिकल ज्ञान त मैले ब्याचलर पढ्दाखेरि पनि मैले जानेको थिएँ, किन अब मास्टर्स पिएचडी गर्ने बेला अझै बढी जाने, तर बेसिक कुरा चाहिँ त्यही +2 र ब्याचलरमै आउँछ सबै कुराहरू।
हजुर हजुर।
त्यो कुरालाई मैले आफूले इम्प्लिमेन्ट गर्न पाएँ। आफूले यस्तो हुन्छ भन्नु भन्दा ए यस्तो हुँदो रहेछ मैले गरेर जाने।
हजुर।
अनि रिसर्च त्यही स्किल डेभलपमेन्ट अनि उपकरणहरू चलाउने, जुन उपकरणहरू नेपालमा अहिलेसम्म सायदै बिरलै छन्।
हजुर।
जस्तै एउटा मैले युज गर्ने भनेको एनएमआर मसिन भन्छ, त्यो मेरो युनिभर्सिटीको मेरो डिपार्टमेन्टमा मात्रै एउटा छ, युनिभर्सिटीभरि 4-5 वटा छ, जुन चाहिँ नेपालमा हेर्दाखेरि एउटा टियुमा छ, त्यो पनि बिग्रेको अवस्थामा छ।
हजुर।
त्यस्तो मेसिनहरू चलाउने आफ्नो ओभरअल भन्दाखेरि मेरो स्किल डेभलपमेन्ट भयो, मैले यस्तो पनि रिसर्च गर्न सकिँदो रहेछ भन्ने थाहा आँट आयो।
सक्दो रहेछु भन्ने एउटा खालको आँट चाहिँ त्यहाँनिर आयो।
अहिले अब फेरि कुरा नेपालमा आउँदाखेरि कुरा फाइनेन्सियलको हुन्छ, किन एउटा ल्याब इस्ट्याब्लिस गर्नलाई, रिसर्च केन्द्र खोल्नलाई करोडौँ मात्र नभएर अर्बौँसम्म पुग्न सक्छ र त्यसले गर्दा यहाँ चाहिँ अलिकति
अहिलेको अवस्थामा गाह्रो छ।
गाह्रो छ।
हो, मैले यहाँनिर जानै खोजिरहेको के भने, जस्तो तपाईँ अहिले 4 वर्ष त्यहाँ बित्न थाल्यो, अब त्यहाँ कहिलेसम्म गर्ने त? अप्सन यतातिर हामीसँग के छ? हामीले यहाँ गर्न सक्ने वातावरण चाहिँ छ कि छैन?
यहाँ गर्न सक्ने वातावरण छ कि छैन भन्दाखेरि वातावरण त छ, तर त्यसको लागि विभिन्न सहजताहरू जस्तै सरकारी निकायले पनि सहजता बनाइदिनु पर्यो, अनुसन्धान गर्नलाई चाहिने सामग्रीहरूको इजी एक्सेस बनाइदिनु पर्यो।
हजुर।
जस्तै अब मैले युज गर्ने भनेको केमिकलहरू हो, जुन केमिकलहरू नेपालमा बिरलै प्रोडक्सन हुन्छ।
हजुर।
प्यारासिटामोल भनौँ, प्यारासिटामोलमा एउटा त्यसको मेन त्यसको लोकल जेनरल नेम हो, त्यसको मेन ड्रगको नाम चाहिँ एसिटामिनोफिन हो। त्यसलाई बनाउनलाई पनि अरू चाहिन्छ, अरू केमिकलहरू चाहिन्छ।
हजुर।
त्यस्तो केमिकलहरू इजी एक्सेस भयो र वातावरण मिल्यो भने सबै कुरा फाइनेन्सियल्ली हरेक कुराहरू भने रिसर्च नेपालमा पनि पोसिबल छ। यही नजिकको हाम्रो भारतमा पहिला भन्दा अहिले 10 वर्षको अवधिमा रिसर्च एकदमै फड्को हानिरहेछ भारतमै पनि, किनभने भारतमा धेरै कुराहरू र मेटेरियलहरू उसको आफ्नै छ, त्यसले गर्दा त्यहाँ सहजता छ।
हजुर। हजुर।
त्यही कुराहरू यहाँ
र मेटेरियलहरूमा हामी कतिको चाहिँ अगाडि बढ्न सक्छौँ, अर्थात् हामीसँग कतिको क्षमता छ?
र मेटेरियलहरूमा फेरि त्यो पनि कुरा त्यही आउँछ, र मेटेरियलको पनि र मेटेरियल हामीहरूले आफै उत्पादन गर्न सक्यौँ भने हामीलाई सहज हुन्छ, नत्र र मेटेरियल पनि बाहिरबाट किनेर ल्याएर फेरि त्यसको प्रोडक्ट बनाएर फेरि त्यो प्रोडक्टबाट अर्को प्रोडक्ट बनाउने हो भने कस्ट बढी जान सक्छ।
हजुर,
त्यसले गर्दा हामीलाई अलिकति प्रब्लम हुनसक्छ।
कस्ट बढी जान सक्छ।
तर त्यो पनि यदि सरकारी निकायबाट हामीलाई सहयोग भयो भने त्यो पनि सहज हुनसक्छ, त्यो पनि ठुलो कुरो चाहिँ होइन।
हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले नेपालैभरि अनि संसारैभरि एकैसाथ सुन्दै र हेर्दै पनि आइरहनु भएको छ। र कार्यक्रममा आज हामी कुराकानी गरिरहेका छौँ यहाँनिर धनगढीका भुवन प्रसाद अवस्थी। उहाँ चाहिँ यति बेला साउथ कोरियामा हुनुहुन्छ र साउथ कोरियामा के गरिरहनु भएको छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। विगत 4 वर्षदेखि उहाँ चाहिँ त्यहाँ अनुसन्धानकर्ताको रूपमा कार्यरत हुनुहुन्छ, त्यो पनि औषधि विज्ञान अन्तर्गत। र हामी कार्यक्रममा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अब अन्यमा के हुन्छ भने जति पनि वैदेशिक रोजगारीमा जानुहुन्छ फर्केर नेपाल आउनुहुन्छ र केही हदसम्म कोही न कोही त्यहाँ बस्नुहुन्छ होला। र तपाईँको हकमा चाहिँ के छ, कहिलेसम्म म बस्छु होला र नेपाल आएपछि पनि अब म के गर्छु त भन्ने कुरा चाहिँ?
यसलाई भन्दाखेरि जेनरली वैदेशिक रोजगार र हाम्रो अलि फरक छ।
हजुर।
वैदेशिक रोजगारमा जाने उहाँ जो जानुहुन्छ उहाँहरूलाई चाहिँ एउटा लिमिट समय अवधिभित्र फर्किनु पर्ने हुन्छ।
हजुर।
तर हाम्रो केसमा अनुसन्धानकर्ता या विद्यार्थी भएर जाँदा पढिसके पश्चात चाहिँ उहाँ जुन ठाउँमा, जस्तै म अहिले साउथ कोरियामा छु, त्यहाँ चाहिँ मलाई एउटा समय अवधिभित्र तपाईँ आफ्नो लागि उपयुक्त जागिर खोज्नुहोस् भनेर मलाई एउटा अलग्गै किसिमको भिजा दिन्छ।
ए हजुर।
अनि त्यो भिजा दिइसकेपछि मैले आफ्नो पाए पढ्दो आफ्नो पढाइ सम्बन्धी मैले आफ्नो जागिर खोजेँ भने त्यस पश्चात कम्पनीको र मेरो हकमा कम्पनीले जहिलेसम्म राख्न चाह्यो या मैले जहिलेसम्म बस्न चाहेँ त्यो समयसम्म हुन्छ।
हजुर।
र त्यहाँ बस्ने कुरामा मैले अहिले पढाइ नै चलिरहेको र सँगै अनुसन्धान गरिरहेको केसमा केही वर्ष, 1-2 वर्ष फेरि थप मैले आफ्नो अनुभवहरू काम गर्दाखेरि यो रिसर्च इन्स्टिट्युटहरूमा काम गर्दाखेरि कस्तो फरक हुन्छ, युनिभर्सिटीको त मैले अहिले ज्ञान पाइरहेको छु र बाहिर जुन इन्स्टिट्युटहरूमा हुन्छ वा कम्पनीहरूमा हुन्छ कसरी चल्छ त, कसरी काम गर्छन् तिनीहरू, कसरी कहाँबाट र मेटेरियल ल्याउँछन्, त्यसको पनि अनुभव बटुल्न पाऊँ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो भएर 1-2 वर्ष कति अवधि हुन्छ, 3 वर्षसम्म
भनेपछि तपाईँलाई त यसरी तपाईँको भिजा भनेको यति समय हो, यतिमा तपाईँले फर्किनै पर्छ भन्ने अवस्था रहँदैन त्यहाँनिर।
रहँदैन। किनभने हाम्रो एकजना मैले थुप्रै हुनुहुन्छ नेपालबाट त्यहाँ युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर भएर बसिराख्नु भएको अहिलेसम्म सायद 18, 19, 20 वर्ष भइसक्यो त्यो। अनि अरू हुनुहुन्छ जुन चाहिँ एउटा प्रोजेक्टहरू क्यारी गरेर अगाडि बढिराख्नु भएको, त्यो अनुभव लिने क्रममा अवधि लामो जान्छ कहिले, त्यस्तो भइरहेछ।
हजुर।
अब कुनै एउटा लिमिट टाइम जोन चाहिँ हुँदैन, थपिँदै जान्छ।
अनुसन्धानकर्ता भइसकेपछि अब पक्कै पनि त्यो भनेकै अनुसन्धान गर्ने हो, चाहे जुनसुकै विषयमा होस्।
हजुर हजुर।
तर अनुसन्धानकर्ताले गर्ने अनुसन्धानको त्यो तरिका चाहिँ के हुन्छ सर? कसरी अनुसन्धान सुरु हुन्छ?
मेरो हकमा भन्दाखेरि मैले अलि सरल हिसाबमा भन्न सक्छु।
हजुर।
जस्तै अहिले बजारमा विभिन्न किसिमका औषधि छन्। मानव एउटा कुनै क्यान्सरको औषधि छ, त्यो क्यान्सरको औषधिले क्यान्सरलाई पूर्ण रूपमा ठिक पार्न सकिरहेको छैन। त्यस पश्चात म चाहिँ न्यू ड्रग डिजाइन एन्ड सिन्थेसिसमा छु भने मेरो काम नयाँ ड्रग मलिक्युल बनाउने हो।
जुन ड्रग मोलिक्युल चाहिँ अहिले एक्जिस्टिङ हाल चलिरहेको औषधिभन्दा प्रभावकारी हुनु पर्यो र त्यसको नकारात्मक असर चाहिँ कम हुनु पर्यो, त्यस्तो औषधिहरू बनाइन्छ।
हजुर।
अनि त्यो औषधिहरू बनाउने एउटा मात्रै नभएर विभिन्न, अब मानव 50वटा बनाइयो। 50वटा औषधि बनाइसकेपछि त्यसलाई चाहिँ हामी कम्प्युटरमा पहिला मोडलिङहरू चेक गर्छौँ। त्यस पश्चात त्यसलाई गएर हाम्रो शरीरको सेलहरूलाई आइसोलेट गरेर त्यसलाई चाहिँ बाहिर मात्रै चेक हुन्छ।
हजुर।
शरीरको सेलहरू, क्यान्सर सेलहरूमा चेक हुन्छ, क्यान्सर घटाउँछ कि घटाउँदैन त्यहाँ चेक हुन्छ। त्यस पश्चात त्यसले घटायो, पास भयो भने नेक्स्ट स्टेप मुसामा जान्छ, मुसामा चेक हुन्छ। मुसामा पनि राम्रो छ, अरू खरायोमा जान सक्छ, त्यहाँ पनि पास भयो। लगभग हजारौँ औषधिमध्ये एउटा मुसा पास भयो भने त्यस पश्चात त्यो क्लिनिकल ट्रायलमा जान्छ। मुसा मान्छेहरूमा जाँच्नुभन्दा अगाडि जुन कामहरू हुन्छ, जुन रिसर्चहरू हुन्छ, त्यसलाई चाहिँ प्री क्लिनिकल ट्रायल भन्छ। र पश्चात प्री क्लिनिकल ट्रायल पास गरिसकेपछि एउटा औषधि आउँछ, दुईवटा औषधि आउँछ, त्यो चाहिँ क्लिनिकल ट्रायलमा जान्छ। त्यसपछि हामी मान्छेमा हेर्छौँ, मान्छेमा त्यसले सकारात्मक असर देखाउँछ कि नकारात्मक देखाउँछ। यदि त्यसले सकारात्मक असरहरू देखाउँदै गयो, नकारात्मक असरहरू कम छ, प्रभावकारी छ भने त्यो मान्छेबाट पास भएर मार्केटमा आउँछ। मार्केटमा आउनुभन्दा अगाडि FDA food drug एडमिनिस्ट्रेसनले पारित गर्नुपर्छ र पश्चात मार्केटमा आइसकेपछि 20 वर्षसम्म पनि त्यो निगरानीमा रहन्छ, त्यसले कतै लामो रूपमा चाहिँ नकारात्मक असर देखाउँछ कि भनेर।
हजुर। हजुर।
त्यसरी एउटा औषधि चाहिँ मार्केटमा पुग्छ।
प्रोसेस त निकै लामो हुँदो रहेछ यहाँनिर।
निकै लामो हो र त्यो प्रोसेसको चाहिँ मैले काम गर्ने भनेको ड्रगहरू, विभिन्न ड्रगहरू बनाउने, ड्रग बनाएपछि मैले आफ्नो अर्को सहकर्मी साथीलाई दिन्छु। विभिन्न ल्याबहरू हुन्छ, मेरो चाहिँ केमिस्ट्री ल्याब, मैले सिन्थेसिस गर्ने काम, त्यसपछि त्यसलाई चाहिँ बायोलोजी ल्याबमा दिने, बायोलोजी ल्याबमा चाहिँ सेलमा चेक गर्छन्, मुसामा चेक गर्छन्।
हजुर।
त्यसपछि clinical trials, pre clinical trial pass भएपछि क्लिनिकल ट्रायल चाहिँ अर्को ठाउँमा हुन्छ, अलि ठुलो कम्पनीमा हुन्छ, युनिभर्सिटीमा चाहिँ त्यति साह्रो चाहिँ हुँदैन।
हजुर। अब यो कार्यको तपाईँले गरिरहेको कामकाजको विषयमा कुरा गरिरहँदाखेरि थोरै कुरा परिवारको पनि गरौँ। अब फ्यामिलीमा तपाईँहरूमा को को हुनुहुन्छ?
फ्यामिलीमा आमा बुवा र बहिनीहरू छन् अनि म एक्लो दाइ।
हजुर। अब घर परिवारमा सन्तानहरूले अर्थात् आफ्नो सन्तानलाई, आफ्नो अभिभावकले चाहिँ के चाहन्छ भन्ने कुरा त पक्कै पनि तपाईँले पनि बुझ्नु भएको छ।
हजुर।
पढे लेखेको अलिकति राम्रो बनोस् मेरो सन्तान, होइन, ठुलो मान्छे बनोस्, राम्रो जागिर पाओस् भन्ने छ। तर तपाईँको हकमा मलाई लाग्छ सबैजना सन्तुष्ट हुनुहुन्छ होला, असन्तुष्टि चाहिँ के छ?
असन्तुष्टि भनेको नेपालमै घरमै बसेर काम गरिदिएको भए हुन्थ्यो, आमा बुवाको आँखा अगाडि नै बसेर काम गरेको भए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुन्छ। तर कर्मथलो अर्को ठाउँ भएपछि त्यो चाहिँ असन्तुष्टि त्यही कुरामा हुन्छ बढी जसो।
जस्तो अब यसपालि पनि आउनुभयो होइन, अब जाने टाइम तपाईँको लगभग 3 दिन बाँकी छ होइन, तिहारको दोस्रो दिन भनेपछि त अब पर्सि तपाईँ हिँडिहाल्नुहुन्छ।
हजुर, तिहारको दोस्रो दिन नै जानुपर्छ। हजुर।
अब यो बिचमा परिवारले भन्ने कुराहरू होइन, आफ्नो सन्तानलाई गर्ने कुराहरू चाहिँ कस्ता रहन्छन्, कस्ता भए?
यसमा पढाइ कस्तो चलिरहेको छ, कहाँसम्म पुग्यो, अनि कहिले सकिन्छ, फर्किने कि नफर्किने, कहिलेसम्म काम गर्ने, अनि यो चाहिँ क्वेसनहरू भए। अनि आफन्तहरू भेटियो भने धेरै राम्रो गर्यो, राम्रो पढ्यो, त्यस्ता कुराहरू आउने गर्छन्।
हजुर। अब तपाईँ यहाँबाट गएपछि फेरि आफ्नै काममा व्यस्त हुनुहुन्छ, फ्यामिलीलाई चाहिँ समय अर्थात् यहाँ नेपालमा कतिको चाहिँ सम्झना आउँछ, कतिको चाहिँ तपाईँ मिस गर्नुहुन्छ त्यहाँ पुगिसक्यो भने?
मिस गर्ने कुरामा मेरो हकमा चाहिँ म बाल्यकालदेखि नै आफ्नो घरबाट टाढा नै बसेर पढेको, त्यो भएर मिस त गरिन्छ, तर मलाई त्यति त्यो होम सिकनेस हुने त्यति चाहिँ अहिले भइसक्यो, किनभने मैले आफ्नो ब्याचलर पनि बाहिर नेपाल बाहिर गरेँ, अनि त्यस पश्चात बाहिर आफ्नो स्कुलिङ पनि म घरबाट टाढा आफ्नो बुवाको मामा ओली घरमा बसेर पढेको।
हजुर।
त्यो कारणले गर्दा मलाई चाहिँ त्यति फिल चाहिँ हुँदैन।
हजुर।
फिल हुने आमा बुवा हुनुहुन्छ। अनि अर्को कुरा यो संसारमा जुन अहिले प्रविधिले गरेको छ, कम्युनिकेसन, वाइफाई, नेट, इन्टरनेट, यिनीहरूले चाहिँ एकदमै नजिक बनाइदिएछ।
हजुर।
भिडियो कल हरेक दिन भिडियो कल हुन्छ घरमा, भिडियो साँझतिर थाकेर आएर एकछिन घरमा कुरा गरिन्छ। त्यो कुरा गरेपछि नजिकै वल्लो पल्लो कोठामा छौँ जस्तो अनुभव हुन्छ। त्यो भएपछि त्यति साह्रो हुँदैन।
जस्तो त्यहाँनिर तपाईँले कुरा गर्नुभयो नि एउटा ठाउँमा के भने बच्चैदेखि तपाईँ फ्यामिलीभन्दा अलि टाढा टाढा बसेर अध्ययन गर्नुभयो र अहिले पनि अलि टाढा नै हुनुहुन्छ।
हजुर,
यो कुरा उहाँहरूले फिल गर्नुभएको छ, फ्यामिलीमा फिल गर्नुभएको छ, बच्चालाई साथमा राख्नु पर्दो रहेछ अनि बच्चा हामीप्रति फेरि अझै बढी उत्तरदायी हुँदो रहेछ, अलि टाढा राखेर गरेको बच्चा त्यति धेरै आमा बाउलाई नसम्झिने त हो कि, या तपाईँप्रति पनि यो खालको चिन्ता उहाँहरूले बोक्नुहुन्छ?
त्यस्तो चिन्तै नबोक्ने होइन।
हजुर।
उहाँहरूले सबै कुरा फिल गरेर नै मलाई आखिर मलाई नै उहाँले, म सानो 3-4 वर्षदेखि बाहिर बसेको, त्यति बेला मलाई सायद त्यस्तो होस पनि थिएन होला, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो सब मेरो प्यारेन्ट्सले नै गर्नुभयो। यसलाई ठुलो मान्छे बना। म डोटी जोराइलमा जन्मिएको, जबकि त्यहाँ स्कुल पनि 1.5-2 घन्टा हिँडेर टाढा जानु पर्थ्यो।
हजुर।
मैले त्यहाँ 2 वर्ष जति बाल्यकाल त्यहीँ पढेँ।
हजुर।
तर त्यो समयमा उहाँहरूले सोच्नुभयो भविष्यमा पढ्नुपर्छ, पढेर मात्रै अगाडि बढिन्छ। मसँगैका जो चाहिँ साथीभाइहरू पढ्न सकेनन्, उहाँहरूको अवस्था उहाँले अगाडि नै बुझ्नुभयो, त्यो भएर मलाई अगाडि नै पढाउनु भयो। त्यो भएर सायदै उहाँहरूलाई अलिकति त लाग्छ होला छोरो सँगै भइदिएको भए हुन्थ्यो, तर त्योभन्दा पनि ठुलो छोरो पढिरहेको छ, केही गरिरहेको छ भनेर त्यसले खुसी मानेर चित्त बुझ्छ होला।
पक्कै पनि। राम्रो काम गरिरहेको छ, खुसी त्यसैमा छ। हजुर। जस्तो नेपालमा हुँदाखेरि खर्च केमा हुन्छ भन्यो भने एउटा प्रश्न, एउटा आन्सर आउँछ होला, तर साउथ कोरियामा बसिरहँदाखेरि तपाईँको सबैभन्दा बढी खर्च चाहिँ केमा हुन्छ?
खर्च रेन्टमा बढी हुन्छ। भाडा, घर भाडा, किन घर भाडामा बस्नु पर्यो। अनि युनिभर्सिटीले होस्टेल राखेको हुन्छ, तर त्यो होस्टेलमा चाहिँ मेरो युनिभर्सिटीमा 33,000 विद्यार्थी छन्।
हजुर।
अब 33,000 विद्यार्थीलाई त हरेक युनिभर्सिटीले हरेकले एकोमोडेसन बस्ने व्यवस्था दिन सक्दैन। अनि युनिभर्सिटीले मलाई केही हदसम्म खाना बस्न भनेर मलाई पे गर्छ।
हजुर।
त्यो रिसर्च आरए र टिए दुईवटा हुन्छ, रिसर्च एसिस्टेन्ट जस्तै जुन म गरिरहेको छु, अर्को टिचिङ एसिस्टेन्ट, प्रोफेसरको हकमा पढाइदिने, त्यस्तो दुईवटामा चाहिँ युनिभर्सिटीबाट ग्रान्ट आउँछ, मन्थली पेमेन्ट हुन्छ।
हजुर।
अनि त्यो हक त्यो दिएर त्यो पैसाले चाहिँ हामीले आफ्नो बस्ने र खाने व्यवस्था गर्न सक्छौँ। र खर्चको केसमा हेर्दाखेरि विदेशमा भाडा नै महँगो छ सबभन्दा, भाडा नै छ।
मेन कुरा भनेको भाडामा समस्या हुन्छ। अब त्यहाँ बसिरहँदाखेरि अब ग्यादरिङ गर्ने कुराहरू पनि आउँछ, विशेष गरेर वैदेशिक रोजगारमा जाने साथीहरूको हकमा।
हजुर हजुर
तपाईँहरूको हकमा चाहिँ के हुन्छ? साथीहरू भेटघाट गर्ने अनि त्यहाँनिर चाहिँ एउटा आफ्नो ग्रुप बनाउने अनि यसो नेपालका कुरा गर्ने होइन, यो कुराहरू चाहिँ कतिका हुन्छ?
हजुर। त्यो हकमा साउथ कोरियामा हाल सोनसिक भन्ने छ, Society of Students in Korea भनेर।
हजुर।
सोनसिकमा जति पनि विद्यार्थी यहाँबाट नेपालबाट साउथ कोरियामा पढ्न जान्छन् अटोमेटिक मेम्बर हुन्।
हजुर।
र सोनसिकले विभिन्न कार्यक्रमहरू गर्छ, शैक्षिक सेमिनारदेखि लिएर पिकनिकहरू घुमाउने, विभिन्न ठुल्ठुलो जहाज बिल्डिङ, कोस्को भन्ने
हजुर।
पोस्कोमा चाहिँ जहाज बन्छ ठुल्ठुलो, तर त्यहाँ एकजनालाई मात्रै प्रवेश निषेध हुन्छ।
हजुर।
अनि सोनसिक थ्रु गयो भने चाहिँ त्यहाँ ग्रुपमा भित्र सबै कम्पनीहरू देखाइदिन्छ।
हजुर।
त्यस्तो मान्छेलाई भिजुअल देखाउने एक्सपिरियन्स कसरी बन्छ देखाउने त्यो अवसर पनि सोनसिकले, त्यो भएर ग्यादरिङहरू सोनसिक थ्रु र आफ्नो युनिभर्सिटीको पनि एउटा ग्रुप हुन्छ। जस्तै यङनाम, म यङनाम विश्वविद्यालयमा PhD गरिरहेको छु, त्यहाँ यङनाम परिवार भनेर छ।
हजुर।
यङनाम परिवारमा पनि दसैँको टिका लगाउने, तिहार मनाउने, अनि होली मनाउने, रङ लगाउने हरेक कार्यक्रमहरू हामी नेपाल जसरी नै गर्छौँ।
हो हो हो।
तर
जस्तो यहाँनिर तपाईँले त्यहाँ पनि नेपाली परिवेश नै त्यहाँनिर तपाईँहरूको ग्रुपले गरिरहँदाखेरि बाहिरको साथीहरू चाहिँ कतिको आबद्ध हुनुहुन्छ या कतिको इच्छा राख्नुहुन्छ?
आउनुहुन्छ उहाँहरू पनि, हामी होली खेलिरहेको बेला उहाँहरू पनि रमाउनुहुन्छ, ह्याप्पी होली भनेर लगाउनुहुन्छ टिका, रमाइलो गर्नुहुन्छ उहाँहरू पनि। हाम्रो इराक, उता घानातिर, युएस, फ्रान्सको सबै साथीहरू ग्यादरिङ बोलायो भने उहाँहरू आउनुहुन्छ।
हजुर
बाटोमा हिँडिरहेको बेला झ्याप्प देखियो, हेलो गऱ्यो भने उहाँहरू पनि हामीसँग मिलेर रमाइलो गर्न थाल्नुहुन्छ।
हजुर। जस्तो अब थोरै कुरा गरौँ, समयको अन्त्यतिर छौँ, जीवनशैलीको कुरा।
हजुर,
नेपालीहरूको जीवनशैली र साउथ कोरियामा बस्ने नागरिकको जीवनशैलीमा अन्तर चाहिँ के छ?
साउथ कोरियामा बस्नेको र नेपालमा हेर्दाखेरि सिस्टममा चल्छ, जुन नेपालमा मैले देखेको छैन। उनीहरू अनुशासित छन्। फोहोर चक्लेट खायो भने हामी काहीँ नहेरिकन फालिदिन्छौँ, उडाइदिन्छौँ।
उडाइदिन्छौँ।
त्यो कुरा त्यहाँ हेर्दाखेरि केही फोहोर ठुलो नै भए पनि उनीहरू आफ्नो ब्यागमा राख्छन्, डस्टबिन कहाँ छ खोज्छन्, हरेक कुरा सिस्टममा छ। त्यो चाहिँ हाम्रो देशमा अहिलेसम्म पूर्णतया सिस्टममा आउन सकेको छैन जस्तो लाग्छ।
मेन कुरा भनेको सिस्टम हो।
सिस्टम नै हो।
जस्तो यहाँ पनि के चाहिँ गर्न सक्यो भने, मानौ समग्र नेपालको कुरा त नगरौँ यहाँनिर, अहिले धनगढीमा के चाहिँ गर्न सक्यो भने साँच्चै धनगढीलाई सुन्दर सहर बनाउन सकिन्छ, यस्तो खालको फोहोर मैला व्यवस्थापनका कुराहरूदेखि लिएर अन्य तपाईँले चाहिँ देखेको, तपाईँले निहालेको चाहिँ सजेसन चाहिँ के छ?
हजुर, मैले देखेको पहिला त हामी आफैमा नैतिकवान हुनुपर्छ के यो गर्नुपर्छ, यो गर्नु हुँदैन। मैले देखेको साउथ कोरियामा यो गर्नु हुँदैन भनेपछि उनीहरू एनी केस त्यो गर्दैन।
गर्दैन।
त्यो कुरा हाम्रोमा पनि अब धनगढीको केसमा भन्दाखेरि मान्छे आफैले नै सुधार्ने हो, कोही अरू आएर बाहिरको आएर सुधारिदिँदैन। यो मेरो घर हो भनेर बस्यो, मेरो घर हो भनेर साफ गर्यो या विकास गर्यो भने चाहिँ हुन्छ, नत्र अरूले आएर गर्देला, एकजना मेयरले आएर गर्देलान्, सांसदले आएर गर्देलान् भनेर चाहिँ सुध्रिँदैन।
हजुर,
मान्छे आफै घरबाटै लाग्नुपर्छ।
आफै लाग्नु पर्यो। अन्त्यमा जाँदा जाँदै तपाईँलाई जतिले चिनिरहनु भएको छ, अहिले सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अहिले तिहारको माहौल छ, तिहारको शुभकामना दिन चाहन्छु। र अहिले साउथ कोरियामा पनि मास्टर्स PhD गर्न चाहनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, मैले आफ्नो तरिकाबाट सक्दो सहयोग गर्नेछु भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। तिहार असाध्यै राम्रो बितोस् र तपाईँको वैदेशिक यात्रा फेरि जाँदै हुनुहुन्छ, फेरि पनि असाध्यै राम्रो बितोस् र चाहे जति रिजल्ट तपाईँले ल्याउन सक्ने वातावरण मिलोस्। धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। हामीले कुराकानी गऱ्यौँ। भुवन प्रसाद अवस्थी हामीसँग हुनुहुन्थ्यो। यति बेला साउथ कोरियामा उहाँ चाहिँ आफ्नो कार्यक्षेत्र बनाइरहनु भएको छ। सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस्त, नमस्ते।